नमस्ते, जय गोर्खा। हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटी अधीनस्थ सोनादा 2 समष्टि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले सोनादा टाउन कमिटीको संयुक्त रूपमा आज 27 जुलाई सोनादा बजारमा अवस्थित शहीद टाशी भुटियाको शहीद वेदीमा हामीले शहीद दिवस पालन कार्यक्रम गर्यौँ र आजको यस कार्यक्रममा हामीले शहीदहरू जो जति गोर्खाल्यान्डको निम्ति शहीद भएका थिए अनि जो जति हाम्रो राष्ट्रको निम्ति पनि शहीद भएका थिए, सबैलाई स्मरण गर्दै उहाँहरूको चिर आत्माको शान्तिको निम्ति हामीले प्रार्थना गर्दै श्रद्धा सुमनसहित हामीले उहाँहरूलाई श्रद्धाञ्जली चढाएका छौँ। र आजको दिन त्यो 27 जुलाई जो दागो पापा 1988 सालमा गठन भएदेखि दागो पापाको आधिकारिक घोषणा गरेर यो शहीद दिवस हामीले पालन गर्दै आइरहेका छौँ। र अब यो शहीद दिवस पालन गरेर चाहिँ हामीले हाम्रो शहीदहरूको सपना, जो शहीदको मात्र नभएर हामी सम्पूर्ण गोर्खाको सपनालाई साकार गराउने हाम्रो लक्ष्यमा हामी पुग्ने एउटा जुन सङ्कल्प चाहिँ हामी आजको दिन हामी गर्ने गर्छौँ। र आज दार्जिलिङ पहाडमा एउटा पार्टी जीएनएलएफ मात्र यस्तो रहेको छ कि अब आफ्नो जाति र माटोको उन्मुक्तिको निम्ति, आफ्नो माटोको अधिकारको निम्ति सङ्घर्ष गरेर आज पनि मैदानमा लडिरहेको छ। र यो तपाईँहरूले देखिरहनु भएको छ, अन्य पार्टीहरू त आफ्नो आफ्नो धुनमा नै मग्न रहेको छ। र दार्जिलिङमा अहिले यस्तो नेतृत्वहरू छन्, यस्ता नेताहरू छन् जसले चाहिँ 1986को जुन आन्दोलनमा 1200जना शहीद गराएर जीएनएलएफले के हासिल गरे भन्ने प्रश्न उठाउने यस्ता नेतृत्वहरू पनि रहेको छ। र यस्तो नेताहरूबाट हामीले के अब आशा गर्ने जातिको उन्मुक्ति र यो माटोको अधिकारको निम्ति। र जुन 1986को आन्दोलनमा जुन 1200 शहीदहरू भए हाम्रो सपुतहरू, ती शहीदहरूको बलिदान कहिले पनि खेरो गएको छैन। त्यो बलिदान जुन हाम्रो 1200 गोर्खे शहीदहरूले जुन बलिदान दिए त्यसको हाम्रोमा यथेष्ट उपलब्धिहरू छन्। र सर्वप्रथम चाहिँ हामीले यो 1986को आन्दोलन जुन जीएनएलएफद्वारा गरिएको थियो सुभाष घिसिङको नेतृत्वमा, त्यो आन्दोलनले हाम्रो किपट हामीले फर्काएर ल्याउन सकेका थियौँ डिजिएससीको रूपमा। र हामीले हाम्रो किपट दार्जिलिङ तराईलाई हामीले हाम्रो गोर्खाको नाममा हामीले लेख्न सकेको थियौँ, ल्याउन सकेको थियौँ। र अर्को कुरो उपलब्धि छ जुन 70को दशकमा नागाल्यान्ड नर्थ इस्टबाट जस प्रकारले हाम्रो दाजुभाइहरूलाई गुहार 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 खेदिरहेको थियो, त्यसबेला न नेपाल सरकार बोलेको थियो न भारत सरकार बोलेको थियो। यस्तो बेलामा हामी कहाँको हौँ भन्ने हामी नै अन्यलमा परेको थियौँ र हाम्रो नागरिकता के हो, कहाँको हो भन्ने हामी अन्यलतामा परेर यो एउटा ठुलो प्रश्न खडाको भएको थियो। र 1986को आन्दोलन चाहिँ यो प्रश्नको एउटा हामीले प्रश्न सोध्ने एउटा आन्दोलन पनि थियो। र 23 अगस्त 1988मा सुभाष घिसिङको नेतृत्वमा गरेको आन्दोलन र 1200जना शहीदको बलिदानले हामी चाहिँ भारतको नागरिक हौँ भन्ने एउटा जुन केन्द्र सरकारले अधिसूचना निकालेको थियो, ठुलो उपलब्धि हो हाम्रो। र अर्को जुन 1992मा डिजिएससीलाई 243 एम अन्तर्गत सुरक्षित राखियो, प्रोटेक्सन दियो, त्यो पनि एउटा ठुलो उपलब्धि हो। र 2005मा जुन छैटौँ अनुसूची ल्याएको थियो, त्यो छैटौँ अनुसूची पनि हाम्रो अलग राज्यसम्म पुग्ने एउटा ठुलो हाम्रो मार्ग थियो, ठुलो हाम्रो सम्भावना थियो। त्यो पनि एउटा शहीदको रगतको, शहीदले दिएको बलिदानको नै एउटा हामीले पाएको फल थियो। तर अभाग्यवश हाम्रो पहाडमा छैटौँ अनुसूचीलाई बुझ्न सकेन, छैटौँ अनुसूचीमा माटोको अधिकार छ भन्ने बुझ्न सकेन। छैटौँ अनुसूची एउटा निश्चित जनजातिको क्षेत्र हुनेछ, त्यो जनजाति चाहिँ गोर्खा हिल भनेर गोर्खा जाति जनजाति हुनेछ भन्ने हाम्रो जातिले बुझेन।
त्यो विडम्बनाको कुरा छ। र अब आज पनि हाम्रोमा समय छ, हाम्रोमा फेरि एउटा मौका आएको छ। अब जे हामीले पाएको छौँ, जे हामीलाई दिन्छ त्यो स्वीकार गरौँ। संवैधानिक मान्यता पाएको व्यवस्था अब गोर्खाल्यान्ड र हाम्रो युटीसम्म पुग्ने मार्ग चाहिँ तयार पारेको त्यो व्यवस्थाले भनेर हामी यहाँ सम्पूर्ण हाम्रो पहाड तराई डुवर्सको गोर्खे जनतालाई हामी आह्वान गर्दै आजको यस शहीद दिवसको शुभ उपलक्ष्यमा हामी याजका हाम्रा शहीदहरूलाई नमन गर्दछौँ। धन्यवाद।